Show you the footages of them arriving in their glorious branded buses, team buses, Butwal Lumbini FC and Biratnagar. यसरी प्लेयर्सहरू छिर्ने बेला बाहिर ठुलो जहाजहरू भेहिकल्सको वरिपरि हुने गर्ने थियो। Is amazing in itself as well. Wherever you are, I think सबैभन्दा ठुलो कुरा अहिलेको लागि सपोर्ट हो र we are very glad यस्तो बेला पनि खुकुरी नेपाल सुपर लिग तपाईँको स्क्रिनमा आइरहेको छ। And here comes Biratnagar City FC. Dasharath स्टेडियममा छिर्दा छिर्दै उहाँहरूले फर्स्टमा टेम्परेचर दिनुपर्ने हुन्छ, हामीले पनि दिनुपर्ने हुन्छ प्रत्येक पटक दशरथ स्टेडियम आउँदाखेरि। त्यसपछि सेनिटाइजेसन हामीले गर्नुपर्ने हुन्छ।
टिमका क्याप्टेन विशाल श्रेष्ठ र रिकिन धिमाल।
सक्छौँ स्क्रिनमा अफिसियल टिम आजका म्याच कमिसनर रहेका छन् गोकुल थापा।
र आज लाइनअपको कुरा गर्ने हो भने बुटवल लुम्बिनी एफसी।
विराटनगर सिटी एफसी को लाइन पनि देख्न सक्छौँ। र मान्जी आज प्लेयर टु वाच रहनेछन् आवास।
यस टुर्नामेन्टमा फरेन प्लेयरहरूको भूमिका निकै नै भाइटल रहेको छ र विसलका साथ 11th game of Khukuri Nepal Super League has begun.
चिजको राम्रो नराम्रो पक्ष त रहन सक्छ। सन्तोषको सट यसै बीच यहाँ विशाल श्रेष्ठ सजग थिए र उनको बल ह्यान्डलिङ पनि त्यतिकै राम्रो।
Free kick. खेलको सुरुवाती दौरमै मौका बन्न सक्छ बुटवलको लागि। बक्समा बल आएको थियो, निकै नै राम्रो सेभ किशोर गिरीको डिरेक्ट अटेम्प्ट रहेको थियो। राम्रो सट प्रहार गर्न सफल आमिर श्रेष्ठ, राम्रो पञ्च गरिदिएका थिए किशोर गिरीले बललाई।
सरप्राइज गरिदिएका थिए गोलकिपरलाई र सजग रहेका थिए किशोर गिरी सो अवस्थामा, अन्यथा अप्ठ्यारो अवस्था रहन सक्थ्यो। यसैबीच यो अवसर हेड गर्ने प्रयास र यो गोल, सुरुवाती 5 मिनटमा नै गोल गर्न सफल बुटवल लुम्बिनीको लागि उमलाजा नुरेन करिम। यहाँ त्यति सजग राख्न सकेनन् किशोर गिरी। फर्स्ट बारमा गोल खान पुगे, उनले आफ्नो फर्स्ट बारलाई कभर गर्न सक्थे सो अवस्थामा देख्न सक्छौँ। उनले आफ्नो पोजिसनलाई त्यति कङ्क्रिटली राख्न सकेनन्, सो चिजको घाटा विराटनगर सिटी एफसीलाई।
सायद हुन सक्छ धेरैजना बडी अगाडि भएको कारणले गर्दाखेरि सर्ट बल देख्न सकेनन्, बडिजले गर्दाखेरि ब्लक भयो उनको बलको भिजन। र यसैबीच अर्को अट्याक बनाउने क्रममा बुटवल लुम्बिनी धेरैजना डिफेन्डरहरू थिएनन्। विराटनगरका अट्याक गर्ने एउटा राम्रो अपर्च्युनिटी रहेको थियो। यसैबीच यहाँ फल भएको छ मेन्जी क्रुजमाथि, गर्दनमा लागेको इसारा गर्दैछन् र सेटिस्फाइड छैनन् मानबहादुर परियारसँग उनको जुन यो अफेन्स रहेको थियो।
र यो राम्रो डिफेन्डिङको नमुना सुमन लामा आफ्नो डिफेन्सिभ ड्युटी बखुबी निभाउँदै यसैबीच अट्याकको खोजीमा बुटवलको टिम अग्रेसिभ माइन्डसेटमा देखिएका छन् सुमन लामा। आज सुमन लामाको इन्ट्रोडक्सन पछि केही फेरिएको देखिएको छ बुटवलको अट्याक। सञ्जीव,
सुमन लामा निकै नै पोटेन्सियल भएका खेलाडी हुन्, त्यसमा कुनै शङ्का नै छैन। हामीले यसभन्दा अगाडि पनि जुन किसिमको उनको डेडिकेसन हामीले देखिरहेका छौँ, त्यो कारण पनि सुमन लामाबाट हामी अलि बढी नै एक्सपेक्ट गर्ने गर्दछौँ सधैँ नै।
सब्स्टिट्युसन विराटनगरको लागि पहिलो सब्स्टिट्युसन यो। सुरजीव ठकुरी आउँदैछन् मैदानमा। हेम तामाङ आज त्यति इफेक्टिभ देखिएका छैनन् र खेलको सुरुवाती 33 मिनटमा नै उनलाई प्रतिस्थापन गरिएको छ। सुरजीव ठकुरी आउनेछन् मैदानमा।
सुमन लामालाई पनि उपचारका लागि मैदान बाहिर लगिँदैछ। प्राथमिक उपचार हुनेछ सुमन लामाको मैदान बाहिर। रेफ्री प्रज्वल छेत्री ड्रप बलबाट खेल सुरुवात गर्नका लागि बल सरोज दाहाललाई दिए उनले।
त्यति सेटिस्फाइड देखिँदैनन् प्रशिक्षक यान ल। आज उनको टिम सुरुवाती 5 मिनटमा नै पछाडि परेको थियो। त्यति राम्रो डिफेन्डिङ।
र पहिलो खेलमा अभिनव याद छ मलाई, विराटनगर सिटी एफसीले जब धनगढी सिटी एफसीलाई 3-0ले पराजित गरेको थियो, त्यो बेला यहाँ ल पनि निकै नै प्रफुल्लित थिए। पहिलो खेल उनको नेपालमा। सोनाम घले टिम ओनर उनी विराटनगर सिटी एफसीका। विक्रम धिमाल, सुरज ठकुरी, लङ बल सुरजको अडेलाजाका लागि, राम्रो चेस्ट कन्ट्रोल अडेलाजाको। पेड्रो मान्जी कुनै गल्ती गरेनन् पेड्रो मान्जीले, बराबरी गोल यो विराटनगर सिटी एफसीको तर्फबाट वर्ल्ड क्लास गोल, बराबरी गोल गर्न सफल खेलको 42औं मिनटमा पेड्रो मान्जी। राम्रो बल पाएका थिए त्यहाँ अडेलाजाले, लङ रेन्जबाट आएको निकै माथि हाइटबाट आएको बललाई राम्रोसँग चेस्ट कन्ट्रोल गर्दै राम्रो पास निकालिदिएका थिए उनले पेड्रो मान्जीका लागि। पेड्रो मान्जीले बिना कुनै गल्ती बललाई जालीको सम्पर्कमा पुर्याइदिए।
पेड्रो मान्जी आफ्नो एक्चुअल क्वालिटी देखाउँदै, पेड्रो मान्जी आफूलाई इन्ट्रोड्युस गर्दै नेपाली क्राउडमा वा नेपाली दर्शकहरूमा भन्न चाहन्छु अहिले पनि। वर्ल्ड क्लास सट उनको। यसैबीच अर्को सटको प्रयास बिटोमको, बराबरी गोल विराटनगर सिटीको लागि। यसैबीच 2 मिनटको अतिरिक्त समय, अन्तिम अट्याक रहन सक्छ विराटनगरको लागि। सन्तोष तामाङ थ्रु बलको अवसर खोज्दै निरकुमार राई रन बनाइसकेका थिए ओभरल्यापिङ रनमा। रञ्जित धिमाल, यो अट्याक विराटनगर सिटीको अन्तिम अट्याक रहन सक्छ। यो फर्स्ट हाफको केही सेकेन्ड्स मात्र बाँकी छ। आदेलाजा पेस देखाउन चाहन्थे तर विराज महर्जनले आफ्नो एक्सपिरियन्सको प्रयोग गरे। राम्रो पोजिसनल प्ले उनको, आफूलाई फल्स एरियामा राखेनन्। यसैबीच यो हाफ टाइम विसल रेफ्री प्रज्वल छेत्रीको। एनर्जाइज देखिन्छ दुवै टिम, गोल गर्न मोटिभेटेड देखिन्छ दुवै टिम र एक एक गोल गर्न सफल दुवै टिम। र दोस्रो हाफको सुरुवात यो सेतो जर्सीमा बुटवल लुम्बिनीको टिम रहेको छ भने विराटनगर सिटी एफसी निलो जर्सीमा। एक एक गोलको बराबरीमा दुवै टिम।
यहाँ केही टेक्निकल रिजन्सका कारण रेफ्री प्रज्वल छेत्री साइड लाइनतर्फ गएका थिए। रङ थ्रो इन विराज महर्जनको र इन्ट्रेस्टिङली थ्रो इन अब विराटनगरको लागि।
अनक्यारेक्टरिस्टिक त्यहाँ विराज महर्जनको एकदमै एक्सपिरियन्स खेलाडी रहेका छन् उनी। र थ्रोइनको अवसर अब पनि क्याप्टन माकी साइनिङ रञ्जित धिमाललाई। सुरज ठकुरी सटको प्रयास यो सिटीको अट्याकको कुरा गरिरहेका थियौँ हामी। पेड्रो मान्जी क्रुजलाई सेन्टर अफ फोकस बनाएको छ विराटनगरले र सो चिजलाई युटिलाइज पनि गरे पेड्रो मान्जी क्रुजले केही समय अगाडि। जुन उनको अट्याक थियो, जुन उनको एफर्ट थियो, आफूलाई जस्टिफाई गरे उनले सो मोमेन्टमा र क्रसिङ फुटबललाई। र यो हाई फुट सुरजको येल्लो कार्ड देखाइएको छ सुरजलाई। रेड कार्डको अपेक्षा थियो बुटवलका खेलाडीहरूमा तर
फुट रेज निकै नै सिरियस हुन सक्थ्यो अभिनव।
ओ
स्टड्सले जब लाग्छ, हामी गोटी भन्ने गर्दछौँ त्यसलाई, जब लाग्छ निकै नै गम्भीर इन्जुरी पनि हुन सक्थ्यो, तर कन्ट्याक्ट त्यति नभएको कारणले र खेलमा डिसब्यालेन्स आउन सक्ने कारणले रेफ्री प्रज्वल छेत्रीले येलो कार्ड मात्र देखाए।
यो मिस पास, अट्याकको अवसर, आशिष लामाको सटको प्रयास, सजिलै बटुल्नेछन् यो बललाई किशोर गिरीले।
लगातार फाउल भएको थियो त्यहाँ रजेन धिमालमाथि, तसर्थ केही चोट लागेको देखिन्छ। मेडिकल टिमलाई मैदानमा बोलाइएको प्रेसर पुग्ने गर्दछ र त्यो बेला 35 मिनट्स पछि कुलिङ ब्रेकको प्रचलन रह्यो। गोल बुटवल लुम्बिनी एफसीका लागि लक्ष्मण रुचाल आज पनि गोल गर्न सफल। यसभन्दा अगाडिको खेलमा पनि गोल गरेका थिए उनले। हामी टेम्परेचरको कुरा गरिरहेका थियौँ र यो टेम्परेचर निकै नै इन्जोय गर्दै आफ्नो टिमलाई फेरि एकपटक अग्रता दिलाएका छन् लक्ष्मण रुचालले।
हामी वर्ल्ड क्लास फिनिसिङहरू देखिरहेका छौँ यस खेलमा। यो राम्रो टच लक्ष्मण रुचालको, उत्कृष्ट निर्णय उनको, सही समयमा सही निर्णय गर्न सफल लक्ष्मण रुचाल।
बललाई राम्रोसँग रिड गरेका थिए, बलको हाइट, बलको स्पिडलाई उनले निकै राम्रोसँग रिड गरेका थिए। विजय धिमाल मैदान प्रवेश गरेका छन्।
बललाई टार्गेट पनि गर्न सकेनन्, बलमा दिनुपर्ने फोर्स केही बढिरह्यो उनको।
निर्धारित 90 मिनटको समय सकिसकेको छ र यो सेकेन्ड हाफ दौरान थुप्रै पटक समय रोकिएको थियो, खेल रोकिएको अवस्था थियो विभिन्न खेलाडीहरूको इन्जुरीका कारणले गर्दाखेरि। पेड्रो मान्झी प्रज्वल छेत्रीलाई प्रभोक गर्न पुगे उनले, अझ भनौँ रेफ्रीसँग केही अभद्र व्यवहार गर्न पुगे उनले सायद, तसर्थ येलो कार्ड पाएका छन्।
आक्रोशित बन्न पुगे पेड्रो।
अनावश्यक रूपमा खेलका रेफ्रीसँग वाद विवाद गर्नु उचित हुने छैन र पेड्रो मान्झीले रेफ्रीसँग अनावश्यक वाद विवाद गर्न पुगे। केही समयको लागि संयमता अपनाएका थिए रेफ्री प्रज्वल छेत्रीले, तर निरन्तर रूपमा वाद विवादमा उत्रिरहेका थिए पेड्रो मान्झी, तसर्थ उनले येलो कार्ड दिए।
र यो फ्री किकको अवसर विराटनगर सिटी एफसीको लागि। 6 मिनट बाँकी रहेको छ यो खेलमा। 2-1 ले पछाडि रहेको छ Biratnagar City. Santosh Tamang free kick लिन आएका छन्। लामो बल, यो अवसर यहाँ,
बराबरी गोल यस पटक फेरि विराटनगर सिटी एफसीको तर्फबाट। गोलकिपिङ एरर यो, उनको भिजुअल या उनको भिजनमा के डिस्टर्बेन्स थियो त्यहाँ,
र यहाँ केही आक्रोशमा देखिएका छन् खेलाडीहरू।
के स्पोर्ट्सम्यानसिप स्पिरिटको कमी देखिएको छ खेलाडीहरूमा।
सन्तोष तामाङको फ्री किक थियो, खेलाडीहरूको क्राउडबाट गएको थियो बल, केही डिफ्लेक्सनको आशा गर्न सक्थ्यो हामीले, तर यो गोल सायद क्रेडिट गरिनेछ सन्तोष तामाङलाई। आक्रोशित रूपमा उत्रिएका थिए सोनाम घले त्यहाँ मैदानमा।
प्रज्वल छेत्रीले अब फोर्थ अफिसियलसँग के सल्लाह गर्नेछन्। असिस्टेन्ट रेफ्री युनाल मल्ल पनि छन् त्यहाँ। आफ्नो असन्तुष्टि प्रकट गर्दै विराटनगर सिटी एफसीका अफिसियलहरू, प्रशिक्षक युनाल ल, कुनै पनि खेलाडीमा कुनै टच भएको थिएन त्यहाँ। निकै नै निरस देखिए त्यहाँ मानबहादुर परियार।
सन्तोष तामाङको फ्री किक थियो र यो गोल सन्तोष तामाङको नाममा जानेछ। 2-2 को बराबरीमा यो खेल। सञ्जीवको प्रेडिक्सन लगभग एकुरेट हुन गइरहेको छ। यसैबीच यो लामो सटको प्रयास थियो सेन्टर पोइन्टबाट।
मुक्त पारिदिए।
आशिष बल जित्ने प्रयासमा फाउल उनलाई गरिएको छ कर्नर किक एरियामा। विलियमको लामो बल यो सिधै गोलकिपर किशोरको हातमा र यो अन्तिम मोमेन्ट थियो खेलको। फाइनल विसल रेफरी प्रज्वल छेत्रीको। हेड टु हेड खेल थियो, एन्ड टु एन्ड फुटबल र उत्कृष्ट प्रतिस्पर्धा। 11औं खेल खुकुरी एनएसएलको उत्कृष्ट खेलहरूमध्ये एक यो प्रतियोगिताको। यी दुई टिम टाइटल कन्टेन्डर टिमहरू रहेका छन् सञ्जीव। यी दुई टिम मध्ये एक टिमले जित्न सक्नेछ यो प्रतियोगिता, यो चिजको अनुमान म अहिले गरिरहेको छु। खेलको स्ट्याट्स हामी स्क्रिनमा देखिरहेका छौँ।